योना अगमवक्ताको पुस्तकबाट हामीले पढ्यौँ। योनाको मतलब ढुकुर हो र परमेश्वरले आफ्नो ढुकुरलाई समाचार वाहकको रूपमा निनवेमा पठाउँदै हुनुहुन्थ्यो। परमेश्वरको आज्ञा थियो। यो पुस्तकको सुरुवातमा नै के भनिएको छ? परमप्रभुको यो वचन अमितैका छोरा योनाका आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। अब यहाँ रोचक कुरा हिब्रूमा कसरी लेखेको छ भने यसलाई माथि उक्लेर जा भनेर लेखिएको छ, तर यहाँ चाहिँ त्यस सहर निनवेमा जा मात्र लेखिएको छ, किनभने निनवे माथि पर्छ। यसलाई हिब्रूमा अल्लाह भनेर भन्छ, अल्लाह होइन है, अल्लाह। अल्लाह भनेको चाहिँ माथि जाऊ भन्ने अर्थ लाग्छ। तर योनाले के गर्छ? तर योना परमप्रभुबाट भागेर तार्सिसतिर लागे। तिनी तल योप्पा सहर गएर त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। परमप्रभुले माथि जाऊ भनेको योना कहाँ जान्छ? तल। यसलाई हिब्रूमा यारात भन्ने शब्द चलाइएको छ है। सुरुमै एकदमै रोचक, परमप्रभुको आज्ञा थारै उल्लङ्घन गरिएको छ। परमेश्वरको आदेशलाई शिरोपर गर्न मानेको छैन। माथि जानुपर्ने मान्छे तलतिर भागेको छ, परमेश्वरको विरोध गरेको छ। र यो तार्सिस भनेको चाहिँ अहिलेको आधुनिक स्पेनको नजिक नजिक पर्छ र ठ्याक्कै भन्ने हो भने मोरक्को देश छ, जुन युरोप र अफ्रिका छुटाउने जुन सीमा छ त्यो भागलाई मानिन्छ। र तार्सिसमा पावल पनि जन्मेका थिए। यहुदी भए पनि पावलको पिता चाहिँ त्यहाँ काम विशेषले गएको हुनु पर्दछ। अब तीनटा कारणहरू छन् योनाले किन परमेश्वरको आज्ञा उल्लङ्घन गरे त। त्यत्तिकै त गरेको होइन। अगमवक्ता जस्तो मान्छेले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु सानोतिनो चान्चुने कुरा हुँदै होइन, त्यसमा पक्कै पनि विशेष कारणहरू हुनु पर्दछ। तीनटा कारण छ विशेष गरी, धेरै कारणहरूमध्ये पहिलो कारण चाहिँ के छ भने अघि हामीले पढ्यौँ, योनालाई राम्रोसित थाहा थियो कि परमेश्वर चाहिँ अनुग्रही, दयालु, रिस गर्नमा धीमा र अनुग्रह गर्नमा छिटो हुनुहुन्छ। उहाँ एकदमै अनुग्रहीकारी र करुणामय हुनुहुन्छ, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको छु भनेर योनाले यहाँ योना 4 अध्यायमा एकदमै स्वीकारेका छन्। र योनाले चाहिँ निनवे बचेको चाहँदैन, निनवे नाश भएको, निनवे भताभुङ्ग भएको, निनवे परमेश्वरको आगोले भस्म भएको देख्न चाहन्छ। त्यही भएर परमेश्वरको आज्ञालाई थारै उल्लङ्घन गरेको हामीले यहाँ पाउँदछौँ। र यसको पनि कारण छ किन निनवे नाश भएको चाहन्छ। किनभने निनवेवासीहरूले इजरायललाई धेरै अन्याय, अत्याचार र अमानवीय तरिकाले मारेका थिए। निनवेहरू यति डरलाग्दा खुखार मान्छे थिए कि प्राचीन समयमा जब निनवेहरू आयो भने सबै मान्छे डरले भागाभाग हुन्थ्यो। उनीहरूले के गर्थे थाहा छ? इजरायलीहरूलाई के गर्यो भने मान्छेको टाउको काटेर टाउको पुरै भित्ता बनाइदिन्थ्यो उनीहरूले। टाउको भित्ता, वाल, इट्टालाई, टाउकोलाई इट्टा जस्तो प्रयोग गर्ने र जब त्यो रगत सुक्दै जान्छ, मासु ओइलाउँदै जान्छ, खप्पर मात्र बाँकी रहन्थ्यो र त्यो खप्पर कहिलेकाहीँ त्यो भित्ता चाहिँ गल्याम गुलुम ढल्थ्यो र खप्परै खप्पर हुन्थ्यो। तपाईँले 300 मुभी हेर्नुभएको छ भने त्यस्तै लासको वाल बनाएको हामीले पाउँछौँ। त्यस्तो क्रूर, त्यस्तो अमानवीय मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले योना अगमवक्तालाई पठाउँदै हुनुहुन्छ र योना अगमवक्ता रिसाउनु जायज हो है, जायज हो। तपाईँ र म त्यो ठाउँमा बस्नुहुन्छ, तपाईँलाई सबैभन्दा घृणा लाग्ने, मन नपर्ने मान्छेलाई तपाईँले सुसमाचार सुनाउन परमेश्वरले पठाउनु भयो भने तपाईँलाई पनि पक्कै मन पर्दैन। याद गर्नुहोस्, जब पावल दमस्कसको बाटोमा पावलको परिवर्तन भयो, तब परमेश्वरले हननियालाई के भन्छ, जाऊ पावलकोमा जाऊ, उसको आँखा बन्द भएको छ, उसको आँखा खोल्दो भन्दाखेरि, प्रभु त्यो मान्छेले त तपाईँको मण्डलीलाई सताएको हो नि, त्यस्तो मान्छेकोमा मलाई पठाउने भनेर रिसायो नि एकछिन, हो कि होइन? तर पछि के भन्यो, जाऊ त्यसलाई मैले चुनेको छु। अनि बल्ल हननिया जान्छ। त्यति मात्र होइन, निनवेका मान्छेहरू यति क्रूर थिए कि, यति अमानवीय, यति भयानक थिए कि उनीहरूले इजरायलीहरूलाई जिउँदै भित्तामा छाला काटेर घाममा सुकाइदिन्थे के है। त्यस्तो क्रूर अमानवीय व्यवहार गरेका थिए र त्यस्तो मानिसहरूलाई बचाउँदै हुनुहुन्छ प्रभु तपाईँले। म त एक मान्दिनँ, दुई मान्दिनँ, बरु मलाई मार्नुहोस्। हेर्नु, यहाँ योनाले आत्महत्या गर्ने कति प्रयास गरेका थिए क्या समुद्रमा, हो क्या होइन, पछि मलाई मार्नुहोस् भनेर, तर परमेश्वरले मार्नु भएन है। अर्को पनि कारण छ किन योनाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे भनेर। अर्को कारण चाहिँ के हो भने योनालाई डर लागेको थियो क्या, प्रभु तपाईँले मलाई त्यस्तो मानिसहरूकोमा पठाउने, मलाई मारिहाल्छ नि, मलाई भित्तामा उन्दिन्छ, मेरो टाउको काटेर उनीहरूले वाल बनाउँछ प्रभु भनेर ऊ डराएर पनि भागेको हुनसक्छ। र अर्को सबैभन्दा हुन सक्ने कारण चाहिँ यो पनि होला है, मेरो विचारमा योनाले इजरायलका परमेश्वर हाम्रो मात्र गौरव, हाम्रो मात्र परमेश्वर, हाम्रो मात्र इज्जत, तपाईँले यदि आशिष दिनु छ भने मलाई दिनुहोस्, हाम्रो जातिलाई दिनुहोस्, यहुदीहरूलाई दिनुहोस्, इजरायललाई दिनुहोस्, हाम्रो शत्रुलाई किन आशिष दिने? तिनीहरू त नरकको दाउरा हो, नरकको इन्धन हो, तिनीहरूलाई किन आशिष दिने? तपाईँले उनीहरूलाई किन आशिष दिने? दिनु छ भने हामीलाई दिनुहोस् न, तिनीहरूलाई आशिष त म मरे पनि दिन्न, म तिनीहरूको अगमवक्ता पनि होइन, म जाँदा पनि जान्न भनेर योनाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हामीले पाउँछौँ है। र यो शब्द मैले भनिहालेँ, यो योना को पुस्तकभरि दुईटा शब्द चाहिँ बारम्बार देख्ने, एउटा यारात, एउटा आला है। माथि जाऊ तल आऊ, माथि जाऊ तल जाऊ, माथि तलको एकदमै राम्रोसित यहाँ देखाइएको छ। र योना परमेश्वरबाट भागेर तल तल तल, डाउनवर्ड स्पाइरल, हेर्नु ऊ तल जान्छ, त्यसपछि अझ तल तार्सिसमा जान्छ, त्योभन्दा पनि अझ तल समुद्रमा जान्छ, किनभने समुद्र त सी लेभलभन्दा तल हुन्छ नि होइन, सी लेभलको तल। त्यसमाथि पनि डुङ्गामा जान्छ, डुङ्गाको पनि तल्लो भागमा गएर सुतेर बस्छ। अझ तल कहाँ जान्छ? समुद्रको पिठमा पुग्छ, त्योभन्दा पनि तल माछाको गर्भमा पुग्छ, माछाको पेटमा पुग्छ। 3 दिन र 3 रात ऊ झन्झन तल परमेश्वरबाट भागेको के, परमेश्वरले मलाई नदेखोस् भनेर क्या, परमेश्वरबाट लुकेको। किनभने परमेश्वर क्रोधित हुनुभयो भनेपछि भन्नुभयो भन्ने कुरा योनालाई राम्रोसित थाहा छ, आज्ञा उल्लङ्घन गरेपछि क्रोधित हुनुहुन्छ भनेर है। र कतिजना चाहिँ विद्वानहरूले कसरी विश्वास गर्छ भन्दाखेरि अब व्हेलको पेटभित्र 3 दिन र 3 रात बस्न असम्भव छ, त्यही भएर कतिजनाले विश्वास गर्छ योना चाहिँ साँच्चीकै मर्यो भनेर विश्वास गर्छ है। अब हुन पनि सक्छ, तर त्यसरी भनिएको छैन। यो आश्चर्य कर्म भएको हामीले पाउँछौँ। अब यो कुरा केसँग इन्ट्रेस्टिङ छ भने अघि हाम्रो गोमा दिदीले पढ्नुभयो नि, हो कि होइन, ठ्याक्कै त्योसँग एकदमै मिल्दोजुल्दो देखाइएको छ। यहाँ योना र नावीहरू समुद्रमा छ, समुद्र मातेको छ, आँधीबेरी आएको छ। एक्ज्याक्टली येशू ख्रीष्ट पनि डुङ्गामा छ, यता जहाजमा छ, यता डुङ्गामा छ चेलाहरूसँग।
मर्कुस 4:31-41 देखाइएको छ। चेलाहरूसँग डुङ्गामा बसिरहेको छ, यता योना निदाइरहेको छ अगमवक्ता, यता येशू ख्रीष्ट अगमवक्ता पनि निदाइरहेको हामीले एकदमै राम्रोसित देख्छौँ। र दुवै निदाइरहेको अगमवक्तालाई यहाँ उठाइएको छ। तपाईँलाई केही वास्ता छैन, यत्रो आँधीबेरी आइसक्यो भनेर सबै तर्सेका छन्। है, यो एकदमै मिल्दोजुल्दो कुरा। र दुवै यहाँ एकदमै डराएका छन्, एकदमै अट्टालिएका छन् दुवै समूहहरू। र एकदमै रोचक चाहिँ के हो भने तिनीहरू कहिले डराए भन्दाखेरि आँधीबेरी आउनुभन्दा आँधीबेरी थामिसकेपछि अझ धेरै डराए क्या है। जब आँधीबेरी थामियो, जब योनालाई समुद्रमा फ्याँकियो, झन् डराए क्या तिनीहरू नावीहरू, किनभने ओहो हामीले अगमवक्तालाई मार्यौँ भनेर तिनीहरू डराएर के गरे, बलिदान चढाए। यता जब येशू ख्रीष्टले आँधीलाई शान्त गर्नुभयो, झन् डराए, यिनी को हुन्, यिनको कुरा त आँधीबेरीले पनि सुन्छन् भनेर तिनीहरू एकदमै डराए। र रोचक कुरा के हो, योना समुद्रमा फ्याँकिसकेपछि समुद्र शान्त भयो, यता येशू ख्रीष्टले आदेश दिनुभयो। अब येशू ख्रीष्ट या फरक के छ भने येशू ख्रीष्टलाई समुद्रमा फ्याँकिएन, अहिलेसम्म फ्याँकिएको छैन, अब एकछिनपछि फ्याँकिन्छ है। अब त्यो कहाँ फ्याँकिन्छ हामी त्यसको चिरफार पनि गर्नेछौँ। येशू ख्रीष्ट पनि फ्याँकिनु भयो, योना समुद्रमा फ्याँकिनु भयो आँधीबेरी शान्त गर्न, परमेश्वरको क्रोध शान्त गर्न, न्याय शान्त गर्न। येशू ख्रीष्ट पनि समुद्र, परमेश्वरको न्याय र क्रोधको समुद्रमा फ्याँकिनु भयो हाम्रो पापको प्रायश्चित गर्न, जुन चाहिँ क्रुस हो भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। त्योभन्दा अगाडि यहाँ योनाको लागि जुन टहरा बनाएर के भन्छ छाप्रो बनाएर बस्यो, जब कुबिन्दो हैन फलाउनु भयो, योनाले चाहिँ के गरेर हेरिरहेका थिए, कहिले यो आगो बर्सेला र यो निनवे नाश भएको मैले देख्न पाऊँ अनि म सन्तुष्ट हुन्छु भनेर पर्खिरहेको थियो। अनि यो किन रिसाएको थाहा छ? आगो बर्साउनुहोस् प्रभु, छिटो आगो बर्साउनु, छिटो आगो बर्साउनुहोस्। योनालाई थाहा छैन कि उनीहरूले पश्चाताप गर्यो भनेर। योनाले त प्रचार गर्यो गयो, पक्कै पनि यिनीहरूले पश्चाताप गरेन होला। उनीहरूले के सोच्यो, योनाले के सोचेको थियो भने प्रभु यिनीहरूको हृदय फारोको जस्तै कठोर बनाइदिनुहोस् र तपाईँले सदम र गमोरा जस्तै नाश गरिदिनुहोस् अनि म खुसी हुनेछु। परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न भन्ने कुरा योनाले बिर्स्यो र उसको विचारअनुसार, उसको वर्ल्ड भ्यू, विश्व परिदृश्य अनुसार परमेश्वरलाई अटाउन खोजेको के परमेश्वरले योनाको आदेश मानोस् भनेर योनाले चाहिरहेको छ र त्यहाँ चाहिँ नाश होस्, निनवे नाश होस् भनेर उसले खोजिरहेको छ। तर त्यो हुन आएन, उसले चाहेको कुरा भएन, किनभने मालिक को हो उसले बिर्सेको थियो। परमेश्वरलाई पनि आफ्नो वर्ल्ड भ्यूमा अटाउनको निम्ति उसले प्रयास गरेको तर भएन। त्यही भएर मलाई मार्नुका मार्नु भनेर उसले कतिचोटि भनेको र रिसाएको हामीले एकदमै राम्रोसित पाउँदछौँ। है, 4 अध्यायमा 1 लेखेको छ, तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन र यसकारण त तार्सिसमा भागेर जाने मैले आतुरी गरेको थिएँ। योना परमेश्वरको दयामा यसरी जल्यो कि परमेश्वरले गरेको व्यवहार योनालाई मन परेन। तर कहिले सोच्नु भएको छ यो पुस्तक कसले लेखेको होला? मेरो विचारमा यो पुस्तक पक्कै पनि योनाले लेखेको हुनुपर्छ। पछि उसले बुझ्यो क्या, पछि उसले बुझ्यो कि परमेश्वर मिसनका परमेश्वर हुनुहुन्छ, उहाँ दुष्टको विनाशमा प्रसन्न हुनुहुन्न, सबैजनाले पश्चाताप गरेको र फर्केको चाहनुहुन्छ। है, यहाँ ढुकुर, योनाको अर्थ ढुकुर हो। ढुकुरको स्वभाव हेर्नु त, ढुकुर त जहिले नि कोमल हुन्छ नि होइन, पवित्र आत्मालाई ढुकुर भनिएको छ। तर यहाँ नाश भएको चाहने, अनि त्यो कारण मैले भनिहालेँ, एकदमै जायज कारण पनि हो भनेर। अब तीनटा नयाँ करारमा यो परमेश्वरको दयामा जल्ने तीनटा नयाँ करारमा एकदमै राम्रोसित लेखिएको छ। पहिलो, पल्टाउनु पर्दैन, तपाईँले सुन्नु मात्र। पहिलो, यस्तै योनाको जस्तो व्यवहार भएका मानिसहरू नयाँ करारमा तीन ठाउँमा एकदमै राम्रोसित लेखिएको छ। पहिलो, उदन्ते पुत्र जब फर्केर आउँछ, बुवाले ग्रहण गर्छ, उदन्ते पुत्रलाई फेरि पनि पुनर्स्थापना गर्छ। तब त्यहाँ को जल्यो? बुवाको अनुग्रहमा जेठो दाजु जल्यो क्या, हो कि होइन? र जायज थियो कारण, यसले सबै वेश्यालाई उडायो सम्पत्ति, यसलाई फेरि आफ्नै छोरा जस्तो बनाउनु मलाई चाहिँ मन परेन। भित्र आऊ भन्छ, बुवा लिन जान्छ, तर आउँदै आउँदैन, किनभने बुवाको हृदयप्रति क्रोध, जलन थियो र उसलाई भाइलाई भन्दा नि बुवासँग धेरै रिस उठेको थियो। किन? बुवा दुष्ट भएको चाहन्थ्यो क्या, यसलाई मार्नु, बरु निकालिदिनु, यसलाई नोकर बनाउनु, सुँगुर अर्का राख्नु अनि ठिक हुन्छ। बुवा राम्रो भएको त्यो जेठो दाइलाई मन परेन। ओ, तिनीहरू पनि यहुदीहरू जस्तै हो, योना जस्तै हो है, नाश भएको चाहन्छ क्या, विनाश भएको, अनुग्रही भएको चाहेन। अर्को, मन्दिरमा एउटा लेवी र एउटा कर उठाउने प्रार्थना गर्न जान्छ, हो कि होइन? र लेवीले आफ्नो सबै असल कामको बुफेट लाउँछ र तुलना गर्छ, म यो जस्तो पनि छैन भनेर है। र त्यहाँको एकदमै समस्या के हो भने त्यो लेवीले यो कर उठाउनेको प्रार्थना परमेश्वरले सुन्नुभयो भने त्यो लेवी परमेश्वरदेखि रिसाउँछ क्या। परमेश्वरले यसको प्रार्थना नसुन्नुहोस्, यो पापी हो, यसलाई नरकमा फालिदिनु भयो भने म खुसी हुन्छु। दुष्टको विनाशमा प्रसन्न हुने मानिस र दुष्टको विनाशमा प्रसन्न नहुने परमेश्वरको यहाँ तुलनात्मक व्याख्या गरिएको छ। हैन, तपाईँहरूलाई थाहा छ नि, अरू देवी देवताहरू जब महिषासुरलाई मार्छ, जब राक्षसलाई मार्छ, उनीहरू एकदमै हाँस्छ क्या, हा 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 गरेर न। ओ, हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वरले कसैलाई नरकमा पठाउनुहुन्छ भने नि उहाँले आँसुसहित पठाउनुहुन्छ, हाँसोसहित होइन है। मानिस आफ्नै कामद्वारा नरकमा जान्छ, त्यो परमेश्वरको योजना होइन। र एकदमै राम्रोसित के लेखेको छ, को धर्मी भएर घर गयो? कर उठाउने धर्मी भएर घर गयो, किनभने परमेश्वरले पापीको प्रार्थना सुन्नुभयो है, योना जस्तो मान्छेहरू। अर्को सबैभन्दा रोचक चाहिँ यो हो, तपाईँलाई थाहा छ नि, एउटा मालिकले एउटा मानिसहरूलाई ज्यालामा काममा लगाउँछ, येशू ख्रीष्टले भन्नुभएको दृष्टान्त। र 10 घन्टा काम गर्ने हुन्छ, त्यहाँ 6 घन्टा काम गर्ने हुन्छ, र लास्टमा 2-3 घन्टा होइन, 1 घन्टा 2 घन्टा मात्र काम गर्ने लास्टमा बोलाउँछ। र हिसाब किताब गर्दाखेरि सबैलाई उत्तिकै दिन्छ, हो कि होइन? 10 घन्टा काम गर्नेलाई नि उत्तिकै, त्यसपछि 6 घन्टा काम गर्नेलाई नि उत्तिकै, र 1 घन्टा काम गर्नेलाई नि उत्तिकै दिन्छ हिसाब किताब गर्दाखेरि। अनि 10 घन्टा काम गर्नेलाई त अन्याय भए जस्तो भयो, रिसाउँछ उनीहरू, के हो मालिक, हामीलाई पनि उत्तिकै, यसलाई पनि उत्तिकै, यो त मिलेन नि भन्छ। तर मालिकले के भन्छ, तिमीलाई मैले कति दिने भनेर हिसाब किताब गरेको तिमीले पाइसक्यो, खुरुक्क जाऊ न, तिमी मेरो दयामा किन जल्ने, किन जल्ने मेरो दयामा? मलाई उसलाई लाखौँ दिउँ, करोडौँ दिउँ, तिम्रो के सरोकार, म त दिन चाहन्छु, मेरो सम्पत्ति हो भनेर चाहिँ भन्छ। र तिनीहरू एकदम चिँ पर्छ क्या है। किन रिसाएको उनीहरू? मालिकको दयामा। ओ, यहाँ योना अगमवक्ता रिसाएको पनि त्यही कारण हो क्या। किन यिनीहरूलाई बचाउनु भएको, यिनीहरूलाई मार्नुहोस् न प्रभु, मेरो कुरा सुन्नुहोस् न, आफ्नो स्वभाव अनुसार होइन, मेरो कुरा सुन्नुहोस् भनेर यहाँ भनेको एकदमै राम्रोसित पाउँदछौँ। योनाको जस्तो एटिट्युड परमेश्वरको छैन।
है। योनाले घृणा गर्थ्यो र परमेश्वरलाई पनि घृणाका परमेश्वर बनाउन चाहन्थ्यो। अब हामी येशू ख्रीष्टसँग यसलाई सम्बन्धित गरौँ है। यो चारवटा मात्र अध्याय छ यसमा। अब एस्तरको जस्तो धेरै कुराहरू छैन यसमा, अनि यो सजिलो पनि छैन येशू ख्रीष्टसँग यसलाई सम्बन्धित गर्नको लागि। तर कति कुराहरू छन् जुन येशू ख्रीष्टसँग एकदमै मिल्दोजुल्दो छ। समानता पनि छ योनासँग, भिन्नता पनि छ, जसलाई हामी टाइप एन्ड एन्टी टाइप भन्छ। Jesus is the typological fulfillment of Jonah पनि भन्छौँ, Jesus is the anti typological fulfillment of Jonah भन्छौँ। त्यही भएर जो येशू ख्रीष्ट चाहिँ नयाँ योना हुनुहुन्छ र यो कुरा हामीले भनेको होइन, बाइबल धर्मशास्त्रमा एकदमै राम्रोसित लेखेको छ, हेर योना भन्दा महान कोही छ। येशू ख्रीष्टले आफैलाई योनासँग तुलना गर्नुभयो र विशेष गरी उहाँको मृत्युलाई योनासँग तुलना गर्नुभयो। भनेपछि येशू ख्रीष्ट समुद्रमा फालिएको रहेछ नि, होइन र? यदि माछाको गर्भमा गएको कुरा येशू ख्रीष्टले पृथ्वीको गर्भमा गएको हो भने, यदि येशू ख्रीष्ट योना जस्तो हो भने चेलाहरूसँग डुङ्गामा हुँदाखेरि येशू ख्रीष्टलाई फ्याँकिएन, तर पछि क्रुसमा गएपछि त्यसलाई चाहिँ समुद्रमा फ्याँकिएको जस्तै गरेर देखाइएको छ। अब सबैभन्दा पहिला हामी यो दुईटा हिब्रू शब्दलाई हेरौँ, यारात र आला है। यो बारम्बार चलाइएको शब्द हो। योना कसरी परमेश्वरको उपस्थितिबाट भाग्दै मुनि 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 हुँदै माछाको पेटसम्म पुग्यो। कसरी माछाको पेटसम्म पुग्यो? आफ्नो अनाज्ञाकारितामा पुग्यो। अनाज्ञाकारी भएर भाग्दै थियो र माछाको पेटमा ऊ गयो। तर रोचक कुरा के हो भने जब ऊ निस्कियो, माछाको मुखबाट निस्कियो, फ्याँकियो, तब ऊ चेत्यो केही समयको लागि। उसले आज्ञा मान्यो, ओहो भाग्न नसक्ने रहेछ परमेश्वर, परमेश्वर सार्वभौम हुन्छ, समुद्रमाथि सबै कुरामाथि। लास्टमा घुमिफिरी त्यहीँ ल्याइ पुर्यायो। आउन नमन लागि नमन लागि भए पनि ल्याइ पुर्यायो। र माथि आउँदाखेरि यारा तल गयो, माछाले उसलाई आला माथि फ्याँकिदियो, निनवेमा ल्याइदियो र योनाले आफ्नो मिसन पुरा गरे एक हिसाबले है। यो कुरालाई येशू ख्रीष्टसँग हामी सम्बन्धित गर्न गइरहेका छौँ। अब यो टाइपोलोजी एकदमै इन्ट्रेस्टिङ छ। येशू ख्रीष्ट पनि हेर्नु माथिबाट कहाँ आउनुभयो? तल तल तल, यारात है। उहाँ स्वर्गबाट मरियमको गर्भमा ओर्लिनुभयो। मरियमको गर्भबाट कहाँ ओर्लिनुभयो? पृथ्वीमा ओर्लिनुभयो। पृथ्वीबाट कहाँ जानुभयो? क्रुसमा जानुभयो। क्रुसबाट चिहानमा, चिहानबाट माथि निस्की आउनुभयो है। अब हेर्नु, उहाँको मिसन पनि योनाको जस्तै तल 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 एकदमै पृथ्वीको गर्भमा पुग्यो। उहाँ 3 दिन र 3 रात चिहानमा बस्नुभयो। योना माछाको पेटमा बसे, येशू ख्रीष्ट पृथ्वीको गर्भमा 3 दिन र 3 रात बस्नुभयो र उहाँ निस्की आउनुभयो। र योनाले जसरी मिसन पुरा गरे, येशू ख्रीष्ट पनि मिसनको लागि निस्की आउनुभयो। अब सुन्नु, एकदमै रोचक कुरा सुन्नु। यदि माछाको पेट पृथ्वीको गर्भ 3 दिन र 3 रात एउटै हो भने योनालाई माछाको मुखबाट निकालियो हो कि न? येशू ख्रीष्टलाई चिहानको मुखबाट निकालियो है। रोचक कुरा। भनेपछि त्यो माछाको मुख के रहेछ त? चिहानको मुख रहेछ। जब आइतबारको दिन, इस्टरको दिन ढुङ्गा हटाइयो, येशू ख्रीष्ट त्यहाँबाट निस्किआउनु भयो किन? जसरी योना माछाको पेटबाट मुखबाट ओकालियो, त्यसरी नै येशू ख्रीष्ट पृथ्वीको गर्भबाट उक्कलियो, उक्कलिनु भयो, उहाँलाई उक्कलिदियो। र दुवैजनाले के गरे? मिसन गरे, मिसन गरे। दुवैजना कहाँ गए? एकजना चाहिँ निनवेमा गए, येशू ख्रीष्ट चाहिँ माथि जानुभयो, पवित्र आत्मा पठाउनु भयो पेन्टिकोसको दिनमा।
र सारा संसारभरि उहाँको मिसन फैलियो। अन्य जातिकोमा मिसन गयो, निनवे पनि अन्य जाति थियो है। यसरी चाहिँ एकदमै राम्रोसित देखाइएको छ। र मैले अघि पनि भने, योना समुद्रको गर्भमा फालियो, तर येशू ख्रीष्ट परमेश्वरको न्याय, परमेश्वरको क्रोधको समुद्रमा फ्याँकिएको थियो। उहाँले परमेश्वरको क्रोधको प्याला पिउनुभयो। भनेपछि योनाको निम्ति समुद्र दुःख थियो भने येशू ख्रीष्टको निम्ति क्रुस दुःख थियो। र योनाले र येशू ख्रीष्ट दुवैले आँधीलाई शान्त गर्नको निम्ति दुःख भोग्नु परेको थियो है। त्यो जबसम्म योनाको बलिदान हुँदैन, हैन, एक हिसाबले बलिदान हो, तबसम्म आँधी शान्त हुँदैन। त्यसरी नै जबसम्म परमेश्वरको न्याय र क्रोध सन्तुष्ट हुँदैन तबसम्म मान्छेको पाप क्षमा हुँदैन। येशू ख्रीष्टले हाम्रो पापको निम्ति बलिदान हुनुपर्थ्यो, जसरी योना त्यो नावीहरूको जीवनको निम्ति बलिदान हुनुपर्थ्यो। बुझ्दै हुन्छ नि? त्यो नावीहरूको जीवन केमा आधारित थियो? योनाको दुःखमा, समुद्रमा फ्याँकिनुमा थियो। त्यसरी नै हाम्रो जीवन केमा आधारित थियो भने येशू ख्रीष्टको क्रुसमा थियो, उहाँको बलिदानमा थियो। र उहाँ क्रुसमा जानुभयो, उहाँलाई क्रुसमा दुःख अमानवीय तरिकाले मारियो, ज्याजती गरियो, उहाँलाई दुर्व्यवहार गरियो र त्यसले नै परमेश्वरको न्याय र क्रोधलाई सधैँको लागि शान्त गरिदिनु भयो। फरक के छ? योनाले भिन्नता के छ? समानता पनि छ, भिन्नता के छ? योनाले जम्मा 4-5 जना नावीहरूको मात्र ज्यान बचाए के उसको बलिदानले, हो कि होइन? तर उसको बलिदान आज्ञाकारिताको बलिदान पनि थिएन। तर भिन्नता के छ? येशू ख्रीष्टले संसारलाई बचाउनु भयो, जसले उहाँलाई विश्वास गर्छन्, जसले उहाँलाई विश्वास गर्छन्। र येशू ख्रीष्टको बलिदान असीमित छ। र येशू ख्रीष्टको बलिदान अनाज्ञाकारिताको बलिदान होइन, आज्ञाकारिताको बलिदान। उहाँ क्रुससम्मै होचिनुभयो, उहाँले दासको रूप धारण गर्नुभयो। ल हेर्नु, अब यो दृष्टिकोणबाट हामीले फिलिपी 2 अध्यायलाई एकदमै राम्रोसित पढ्न सक्छौँ। कसरी उहाँ तल तल आउनुभयो, किन तल आउनुभयो? माथि जानको लागि। योना किन तल झऱ्यो? माथि जानको लागि। के को लागि? मिसनको लागि। त्यसरी नै येशू ख्रीष्ट पनि यही रीतिले तल आउनुभयो ताकि उहाँ माथि जान सकोस् भनेर। सबैले पल्टाउनु त मसँग फिलिपी 2 अध्यायको 6 देखि 11 सम्म हामी पढ्नेछौँ र यो कुरा एकदमै राम्रोसित लेखिएको छ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन है तल ओर्लिनुभयो, कमारको रूप धारण गरेर अझ तल तर तथा मनुष्य भएर जन्मिनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण अब यारात होइन कि अब आला। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। किन आउनुभयो तल येशू ख्रीष्ट? सबैभन्दा माथि जानको लागि। येशू ख्रीष्ट सबैभन्दा माथिबाट आउनुभयो, सबैभन्दा निम्न तल जानुभयो। किन? ताकि उहाँ सबैभन्दा माथि जान सकोस् भनेर। फरक के छ? उहाँ आउँदाखेरि उहाँसँग मानव शरीर थिएन, तर उहाँ जाँदाखेरि, उहाँ माथि जाँदाखेरि उहाँले मानव शरीर लिएर जानुभयो। र यसैमा हाम्रो एकता ख्रीष्टसँग हामी अनन्तको लागि गाँसिएको र हामीलाई पनि, हाम्रो ओहदालाई पनि उहाँले माथि उठाइदिनु भएको सत्यतालाई हामीले एकदमै राम्रोसित देख्न सक्छौँ। र मैले अघि पनि भने, योना पनि मिसनको लागि माथि आएको थियो, येशू ख्रीष्ट पनि मिसनको लागि माथि जानुभयो। उहाँ पिताको दायाँ हातमा जानुभयो। किन? मिसनको लागि, हाम्रो मुक्तिको लागि, हामीलाई बचाउनको लागि। यो कुरा हामीले एकदमै राम्रोसित पाउँछौँ। तपाईँहरू सबैले लुका 24 अध्याय पल्टाउनुहोस् त। लुका 24 अध्यायमा यो कुरालाई राम्रोसित येशू ख्रीष्ट जानुभन्दा अगाडि लेखिएको छ। लुका 24 अध्यायको 44 देखि हेर्नुहोस् त, यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, अन्तिमचोटि है, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेका सबै कुरा पुरा हुनै पर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ र ख्रीष्टले दुःख भोग्नु, तेस्रो दिनमा मरेकाबाट जीवित हुनुपर्छ। अनि हेर्नु त, अनि यरूशलेमबाट सुरु भएर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। हो कि होइन? योनाले प्रचार गरेपछि के गरे उनीहरूले? पश्चाताप गरे, भाङ्रा लगाएर। राजाले यहाँसम्म कि बाइबलमा पहिलोचोटि जनावर पनि उपवास बस्यो, व्रत बस्यो भनेर लेखिएको छ क्या, जनावरले सुद्धा। यहाँ पनि येशू ख्रीष्ट माथि जानु भएपछि पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यी नै कुराका साक्षी हो। हेर, म पिताको प्रतिज्ञा तिमीहरूकहाँ अर्थात् पवित्र आत्मा पठाउँदैछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिराख। है, उहाँ माथि जानुभयो किन? शक्ति पठाउनको लागि। र यो कहिले पुरा भयो? यो पेन्टिकोसको दिनमा पुरा भयो। प्रेरित 1:7 र 8 एकदमै राम्रोसित लेखिएको छ। यो चाहिँ येशू ख्रीष्टको मिसनको बारेमा हो भनेर हामीले एकदमै राम्रोसित बुझ्न सक्छौँ। प्रेरित 1:7 र 8 उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला, 4, तिमीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ। 4 पद, प्रेरित 1:4, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, अर्थात् पवित्र आत्माको। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। है, र 8 पदमा हेर्नु अब, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ, र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। है, अर्थात् पाप क्षमाको प्रचार येशू ख्रीष्टले आफ्नो आत्माद्वारा, मण्डलीद्वारा उहाँले गर्नुभयो, जुन योनाले गरेका थिए। र यसरी हामीले येशू ख्रीष्टको व्यक्तित्व र कार्यको बारेमा योना अगमवक्ताको पुस्तकबाट हामीले एकदमै राम्रोसित देख्न सक्छौँ, जुन कुरा येशू ख्रीष्टको जीवनमा पुरा भएको थियो। र अर्को रोचक कुरा चाहिँ के हो भने योनाले अन्य जातिलाई, निनवेका मानिसहरूलाई यति घृणा गरेका थिए कि उनीहरूले बिर्से कि हामी चाहिँ अन्य जातिको निम्ति ज्योति हो भनेर परमेश्वरको मिसनलाई उनीहरूले बन्द गरेका थिए। यो पनि भिन्नता हामीले देख्छौँ। तर येशू ख्रीष्टले त्यस्तो कहिले पनि गर्नु भएन। येशू ख्रीष्टको मिसन अन्य जातिको लागि पनि थियो, त्यही भएर अन्य जातिको प्रेरित हुनलाई येशू ख्रीष्टले पावललाई छान्नु भएको थियो। त्यही भएर योनाको पुस्तक चाहिँ मिसनको बारेमा हो, सुसमाचारको बारेमा हो। परमेश्वरले दुष्टहरूलाई प्रेम गर्नुहुन्छ, उहाँ पापीहरूको निम्ति आउनुभएको र निरोगीलाई डाक्टरको आवश्यकता पर्दैन तर रोगीलाई पर्छ भन्ने कुरा देखाउनको लागि एकदमै राम्रोसित यो पुस्तकमा लेखिएको छ। त्यही भएर येशू ख्रीष्ट सामरियामा जानुभयो।
हेर्नु, सामरीहरूलाई यहुदीहरूले यति घृणा गरेका थिए। त्यही भएर मत्ती 12 एकदमै राम्रोसित पाउँछौँ, तिमीहरू चिन्ह माग्छौ, तिमीहरूलाई एउटै चिन्ह दिइनेछ, मानिसको पुत्र पनि योना जस्तै 3 दिन र 3 रात पृथ्वीको गर्भमा रहनेछ भनेर चिन्ह दिनुभयो। किन चिन्ह दिनुभयो? किनभने यहुदीहरूले अन्य जातिलाई घृणा गर्थे, सामरीहरूलाई घृणा गर्थे। र येशू ख्रीष्टले के देखाउँदै हुनुहुन्थ्यो भने तिमीलाई चिन्ह के हुन्छ हेर, तिम्रो पुर्खा योना जस्तो योना छौ तिमीहरू अहिले पनि त्यस्तै छौ। सायद योना चेत्यो होला, तिमीहरू चेतेको छैन। तिमीहरूले सामरीहरूलाई घृणा गर्नु, आफ्नै मानिसहरूलाई घृणा गर्नु योना जस्तै हो। तिमीहरूले इतिहासबाट केही पनि सिकेनौ। तिमीहरूले परमेश्वरको ज्योति हुनुपर्छ भन्ने कुरा तिमीहरूले बिर्स्यौ भनेर देखाउनको निम्ति पनि त्यो भन्नुभएको हुनुपर्दछ। योना जबरजस्ती गयो के, घोक्रे ठ्याक लगाएर परमेश्वरले पठाउनु भयो योनालाई निनवेमा, हो कि होइन? चाही नचाही पनि, मन नलागी नलागी पनि जानु पर्यो, हो कि होइन? तर येशू ख्रीष्ट इच्छाले एकदमै तिर्सना पिताको आज्ञालाई शिरोपर गर्दै उहाँ जानुभयो र उहाँले अन्य जातिहरूलाई पनि मिसन गर्नुभयो। पवित्र आत्मा परमेश्वरले त्यो मिसनलाई, त्यो सुसमाचारलाई यहुदी धर्ममा मात्र सीमित राख्न चाहेन। योनाले राख्न चाहेका थिए, तर योनाले यहुदीहरूमा आशिष, अन्य जातिमा श्राप चाहेका थिए। तर येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वरले अन्य जातिलाई पनि उत्तिकै यहुदीहरूलाई जत्तिकै आशिष चाहनु भएको थियो। त्यही भएर मिसन इजरायलमा मात्र सीमित भएन, येशू ख्रीष्टको मिसन संसारभरि फैलेको हामीले पाउँदछौँ। अन्तमा हामीले के सिक्ने त अब योनाको पुस्तकबाट है? पहिलो नम्बरमा हामीले एकदमै सिक्नुपर्ने के हो भने तपाईँको सङ्घर्षको आँधीबेरी आएको, तुफान आएको, तपाईँको जीवनको जहाजमा तपाईँ एक्लै हुनुहुन्न। तपाईँलाई लाग्ला परमेश्वर येशू ख्रीष्ट तपाईँको परिस्थितिमा निदाइराख्नु भएको छ, तपाईँ चाहिँ अत्तालिनु भएको छ, नावीहरू अत्तालिएको जस्तै, चेलाहरू अत्तालिएको जस्तै, अब मर्ने भयो, हामी सिद्ध्यौँ। येशू ख्रीष्ट हेर्नु त सुतिरहेको, यो मान्छेलाई केही मतलब छैन। हामीलाई परमेश्वरदेखि रिस उठ्छ नि कहिलेकाहीँ, हो कि होइन? परमेश्वर किन सुतिराख्नु भएको? किन हाम्रो दुःखमा, जब हामीलाई दुःख पर्छ तपाईँ कता हुनुहुन्छ? तपाईँ निदाइराख्नु भएको? यही हो तपाईँको वास्ता, यही हो तपाईँको फिक्री, यही हो तपाईँको प्रतिज्ञा भनेर हामी गनगन गर्छौँ, गुनासो गर्छौँ र हामी आफै मात्र दुःख भोगिरहेका छौँ, परमेश्वर निदाउनु भएको छ भनेर सोच्छौँ। तर प्रियहरू, योना अगमवक्ताको पुस्तकबाट हामीले सिक्नुपर्ने के हो भने परमेश्वर निदाउनु भएको छैन। तपाईँको दुःखमा, चाहे त्यो दुःख जस्तो सुकै होस्, रोगको दुःख होस्, पैसाको दुःख होस्, अभावको दुःख होस्, गरिबीको होस्, डिप्रेसनको होस्, तपाईँलाई थाहा छ तपाईँको दुःख। त्यो दुःखमा परमेश्वर निदाउनु भएको छैन। तर के हुन्छ भने परमेश्वरले कतिपल्ट त्यो दुःख आउन दिनुहुन्छ। किन? तपाईँको विश्वास मजबुत गराउन। किन येशू ख्रीष्ट झट्टै नउठ्नु भएको थाहा छ? किन सुतिराख्नु भएको छ? ताकि चेलाहरू डराओस् के, अझ डराओस्, जीवन गुमाउनु पर्नेसम्म डराओस्, ताकि उनीहरूको विश्वास पनि बलियो होस्। पछि परमेश्वरले आफ्नो महिमा देखाउनु भयो नि, मान्छेहरूले के सोचे? ओहो, चेलाहरूले यसको कुरा त आँधीबेरीले पनि मान्दो रहेछ। हेर्नु, यदि झट्टै उठेर परमेश्वरले शान्त गर्नु एउटा अगमवक्ता मात्र हुन्थ्यो, यो मान्छे को हो भनेर कहिले पनि न त थाहा पाउने थिएन। त्यही भएर परमेश्वरले कतिपल्ट हामीलाई त्यस्तो समुद्र दुःखको भुमरीमा पर्न दिनुहुन्छ। किन? उहाँको शक्ति देखाउन, ताकि तपाईँलाई त्यो शक्ति पछि विश्वासको मजबुत आधार होस् भनेर तपाईँलाई सिकाउनको निम्ति परमेश्वरले गर्नुहुन्छ। त्यही भएर कहिले पनि तपाईँको जीवनको डुङ्गामा येशू ख्रीष्ट निदाउनु भएको छ तर उहाँलाई केही थाहा छैन भनेर नसोच्नुहोस्। कतिपल्ट निदाउनुहुन्छ, तर त्यो पनि तपाईँको योजना, उहाँको योजनाभित्र नै पर्दछ। हामी चाहिँ परमेश्वर निदाएको छ, येशू ख्रीष्ट निदाएको छ, त्यही भएर हामी आफैले काम गर्नुपर्छ भन्छ। झन्झन आँधी बेरी तुफान झन्झन चर्को चर्को हुँदै जान्छ। तपाईँले जे कुरालाई नियन्त्रण गर्न सक्छ त्यही मात्र गर्नुहोस् है। जे कुरा नियन्त्रण गर्न सक्दैन त्यसमा हात नहाल्नुहोस्। चेलाहरूले आँधी बेरीलाई नियन्त्रण गर्न सक्दैन, नावीहरूले आँधी बेरीलाई नियन्त्रण गर्न सक्दैन। उनीहरूले जति समाधान गरे, नावीहरूले डुङ्गालाई किनारतिर लान कति प्रयास गरे, झन्झन हुत्तियो के। तपाईँले जति जति आफूले नसक्ने कुरामाथि तपाईँले प्रयास गर्नुहुन्छ त्यति त्यति नै परिस्थिति झन्झन बिग्रिँदै जान्छ। सबैभन्दा राम्रो छोडिदिनुहोस्। तपाईँ र म परमेश्वर होइन। परमेश्वरलाई आफ्नो काम गर्न दिनुहोस्, हामी आफ्नो काम गरौँ, नत्र झन्झन त्यो परिस्थिति असहज हुनेछ। तर याद राख्नुहोस्, त्यो जीवनको डुङ्गामा तपाईँ एक्लै छैन, येशू ख्रीष्ट पनि हुनुहुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण सिक्नुपर्ने योनाको अगमवक्ता योनाको पुस्तकबाट सिक्नुपर्ने पाठ हो। दोस्रो, यो अझ महत्त्वपूर्ण छ। हामी परमेश्वरको योजना, परमेश्वरको उद्देश्यप्रति हामी कतिपल्ट अन्धो हुन्छौँ, दृष्टिविहीन हुन्छौँ, आँखा चिम्लिदिन्छौँ र परमेश्वरलाई आफ्नो विश्व परिदृश्यमा अटाउन चाहन्छौँ र परमेश्वर चाहिँ हाम्रो दास भएको चाहन्छौँ। यहाँ योनाले त्यही गर्यो हो कि होइन? मैले भने मान्नु न प्रभु, मैले भने मान्नु न यिनीहरूलाई। हेर्नु, परमेश्वरलाई जवाफ दिने, परमेश्वरलाई बाध्य बनाउन खोज्ने र परमेश्वरले जे भन्यो त्यो मनै नपर्ने, एकदम रिस उठ्ने, एकदमै तिक्ततापूर्वक व्यवहार गर्ने। किन? उसको विचार, उसको साइकोलोजी, उसको वर्ल्ड भ्यू परमेश्वरको इच्छासँग नमिलेकोले आफू परमेश्वर हुने र परमेश्वरलाई दास बनाउन चाहने, त्यस्तो मानसिकता योनाको थियो। त्यस्तो मानसिकता हाम्रो पनि हुन सक्छ। परमेश्वरको योजनालाई नदेख्नु, परमेश्वरको कामलाई एकदमै नराम्रोसित व्याख्या विश्लेषण गर्नु र परमेश्वरले दिनुभएको आशिषमा खुसी हुन नसक्नु, परमेश्वरले दिनुभएको अनुग्रहप्रति डाही हुनु, परमेश्वरको कृपाप्रति रिसालु हुनु, साँच्चै नै यो योनाको डरलाग्दो मानसिकता थियो। त्यो मानसिकताबाट हामी कहिले पनि ग्रसित नहौँ प्रियहरू। हामी परमेश्वर होइन। परमेश्वरले जेलाई असल भन्नुभएको छ त्यसलाई ध्वस्त भन्ने अधिकार कसैको पनि छैन। त्यही भएर त्यो अधिकार यदि परमेश्वरले आशिषको रूपमा प्रयोग गर्नुभएको छ भने त्यसलाई कहिले पनि योनाले जस्तो त्यसलाई कुवाक्यहरू प्रयोग गरेर परमेश्वरको योजनालाई विफल पार्नु एकदमै मूर्खता हुन्छ। हो, मान्छे कमजोर होला, योना गल्ती होला, तर योनाको परमेश्वरको मिसन गलत थिएन, योनाको परमेश्वरको आशिष गलत थिएन, तर योनालाई परमेश्वर पनि मन परेन, परमेश्वरको मिसन पनि मन परेन है। यो कुरालाई एकदमै विचार गर्नुहोला। र अन्तमा परमेश्वर कृपालु हुनुहुन्छ योनाप्रति पनि। योनालाई कतिचोटि मलाई मार्नु मार्नु भन्दाखेरि योनालाई परमेश्वरले मार्नु भएन, हो कि होइन? यहाँ हामीले के गर्छौँ? बुवाको हृदय पनि देख्दछौँ। यस परमेश्वरले अन्तमा योनालाई पनि अनुग्रह गर्नुभयो, निनवेमाथि पनि अनुग्रह गर्नुभयो, योनालाई पनि पाठ सिकाउनु भयो, योनालाई पनि आफ्नो कोमल कृपाले भर्नुभयो र योनालाई बुझाउनु भयो कि म परमेश्वर हुँ, त मेरो दास होस्, तर म तँमाथि पनि अनुग्रह गर्छु भनेर। त्यही भएर योनाले माछाको गर्भमा पुकार्दा पनि परमेश्वरले सुन्नुभयो र परमेश्वरले योनाको प्राण लिनु भएन। कतिपल्ट परमेश्वरले आफ्नो रिस, पवित्र बेखुसी देखाउन सक्नुहुन्छ, तर त्यो गर्दैमा उहाँले प्राण लिनुहुन्न। मेरो विचारमा यो पुस्तक पक्कै पनि योनाले लेखेपछि योनाले बुझे, योनाले पाठ सिके, त्यही भएर यो पत्र लेखेको, यो पुस्तक लेखेको हुनु पर्दछ।
र अन्तमा परमेश्वर मिसनका परमेश्वर हुनुहुन्छ। मिसन नै योनाको पुस्तकको मुख्य आश्रय हो र मिसनमा कहिले पनि हामीले पूर्वाग्रही भावना ल्याउनु हुँदैन भन्ने यो एकदमै ज्वलन्त उदाहरण हो। मिसन हाम्रो होइन, मिसन परमेश्वरको हो। त्यही भएर मिसनमा कहिले पनि जातपात, पूर्वाग्रह, धनी गरिब आउँदैन। यो सबैको निम्ति हो मिसन। त्यही भएर योनाले यहाँ पूर्वाग्रह राख्नु मूर्खता थियो। त्यही भएर हामीले मिसनमा कहिले पनि पूर्वाग्रह राख्नु हुँदैन। ए यो मान्छे मलाई मन पर्दैन, यो जात मलाई मन पर्दैन, यो व्यक्तिहरू मलाई मन पर्दैन, यो पहाडको, यो मधेसको, यो हिमालको, सबैको निम्ति मिसन उति नै उपलब्ध छ। र परमेश्वरले त पूर्वाग्रह राख्नुहुन्न भने हामीले पनि राख्नुहुन्न। यिनीहरू दुष्ट थिए, यिनीहरू नरभक्षी हुन्, यिनीहरूले मान्छेको मासु खान्छन् भन्ने ठाउँमा कति ठाउँमा मिसनरीहरूले तिनीहरूलाई नै मिसन लगे, तिनीहरूलाई नै सुसमाचार सुनाए। र यसरी हामीले मिसनमा कहिले पनि पूर्वाग्रही भावना राख्नुहुन्न। मण्डली जहिले पनि मिसनरी हुनुपर्छ, मिसन माइन्डेड हुनुपर्छ। मण्डली जबसम्म मिसन माइन्डेड भइरहन्छ तबसम्म बगिरहन्छ। जब मिसन गर्न छोड्छ तब खोला जम्छ, फोहोर हुन्छ, पिउन योग्य हुँदैन। हामी सदैव बगिराख्नुपर्छ मिसनमा विभिन्न तवरले। त्यही भएर हामीले एकदमै योनाको पुस्तकबाट अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा सिक्नुपर्ने भनेको हामी मिसनरी भइरहनुपर्छ, मण्डलीको मुख्य एजेन्डा मिसन भइरहनुपर्छ। यो नै परमेश्वरको योजना हो, किनभने उहाँले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ र सबैजना बाँचेको चाहनुहुन्छ। उहाँ दुष्टको विनाशमा प्रसन्न हुनुहुन्न। परमेश्वरले सबैलाई वचन पढाइ सुनाइमा आशा।